दर्शकवृन्द, अन्तत निर्भिक तामाङ हराएका आरोप लागेका काइली माम जेलबाट निस्किन् भने अहिले काइली माम जेलबाट फुर्सद पाएर उनी घरतर्फ लागेकी छिन्। दर्शकवृन्द, एकैछिन आउँ हामी काइली मामको माइती हामीसँग मिडियामा आउनुभएको छ। उनको बहिनी चाहिँ जेलबाट रिहा भएपछि उहाँसँग गरिएको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। नमस्ते।
नमस्कार, सेवारो फ्याफुल्ला।
लासो फ्याफुल्ला, ठ्याक्कै तपाईँको नाम भनिदिनु न।
मेरो डिबी लामा भनेर प्रायः सबैले चिन्ने नाम हो होइन।
निर्भिक तामाङ हराउनु हुने काइली मामको चाहिँ तपाईँ ठ्याक्कै जस्तै निर्भिक तामाङ हराएको आरोप लागिरहेका चाहिँ काइली मामको को हुनुहुन्छ?
म माइला मामा, ए दाजु, माइला दाजु,
माइला दाजु हुनुहुन्छ। काइली मामको माइलो दाइ हुनुहुन्छ।
दाजु।
आज इलामको चाहिँ जेलबाट तपाईँको बहिनी दिलकुमारी तामाङ काइली मामलाई हामीले निकालेर आयौँ है। के कसरी निकाल्नु भयो इलामको जेलबाट उहाँलाई?
अब त्यो चाहिँ अब उहाँहरूकै प्रक्रिया अनुसार कुटपोछको लागि उहाँहरूले त्यो निर्भिक अब तामाङ हरायो।
ए
अब हराएको कारणले हामी सबैजना दुखित त भइरहेका छौँ।
हो।
अब बच्चा अहिलेसम्म अब लगभग लगभग 3 महिना पुग्न आँटिसक्यो होइन। अब बच्चा भेटिएको छैन। बच्चा केसमा अब उहाँले चाहिँ अब बच्चा दोकान लगेको कारणले गर्दाखेरि अब बच्चा नभेटेपछि उहाँले कुटपोछको लागि चाहिँ जेल होइन हिरासतमा लानुभएको थियो।
हिरासतमा लगभग कति दिन जति राख्नुभयो?
उहाँलाई चाहिँ लगभग लगभग 30 दिन अब पश्चात चाहिँ अब त्यहाँ चाहिँ अब फैसला गरिदिनु भयो।
भनेपछि हिरासतमा 30 दिन। ए हे हे
20,000 रुपियाँ धलरोट राखेर के भनौँ अब तारिकमा उहाँलाई चाहिँ अब निस्किनु भएको छ।
तारिकमा चाहिँ निस्किनु भयो। ए हे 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 हे
त्यो चाहिँ हिजो यो वैशाख
वैशाख हिजो ठ्याक्कै हाम्रो 12 गते, 12 गते।
त्यो 12 गते भनौँ सर, 12 गते उहाँ चाहिँ 10 गते नै लगभग छुटेको रहेछ।
ए ए ए
तर उहाँको चाहिँ 20,000 पैसा नपुगेको कारणले गर्दाखेरि अब 10 गते पछाडि चाहिँ अब त्यहाँ राख्न नमिलेपछि हिरासतमा लानुभएछ माथि कारागारमा।
ए ए कारागारमा, माथि कारागार भनेको जेल।
हिरासतबाट चाहिँ हिरासतबाट जेलमा पुर्याउनु भएको छ।
ए ए हे हे हे
जेलमा लगेपछि प्रक्रिया धेरै जाँदो रहेछ, धेरै अलिकति दुःख पनि पायौँ हामीले होइन।
के के गर्नुभयो डिबी सर? ठ्याक्कै माइतीले के के गरेर उकास्नु भयो? प्रक्रियाहरू कस्तो हुँदो रहेछ?
होइन माइतीले अब दुःख त अब परिसकेपछि सबैले गर्नुपर्ने हुन्छन्। अब गर्दाखेरि अब दुःख त अब त्यहाँ तल माथि अदालत र कारागार धाउँदा धाउँदा होइन दुःख चाहिँ धेरै नै भयो भन्नुपर्छ।
ए
दुःख पनि हामीले त्यति मानेका छैनौँ, तर अब वास्तविक भोलि गएर चाहिँ अब यी बच्चा पक्कै पनि भेटोस् भन्ने ठुलो आशा छ। यो साथ कामना नै गरेका छौँ हामीले योभन्दा अगाडि पनि होइन, खोजीमा लागि नै राखेका छौँ।
ठुलो कामना पनि गर्नुभएको छ यहाँहरूले। अझै निर्भिक तामाङको खोजीमा हामी सबै छौँ होइन।
र भोलिको दिनमा पक्कै पनि अब एक दिन एक दिन बालक भेटिनुपर्छ। कसले लगो को दोषी भन्ने कुरो त्यतिखेर पनि ठहर हुन्छ होइन। त्यतिखेर चाहिँ अब यो अहिलेसम्मको चाहिँ सम्पूर्ण अब यो कसले दुःख दिएको छ त्यसको सबै भार चाहिँ उसैले बोक्नुपर्ने पनि देखिन्छ क्या। किनभने धेरै खर्च भइसकेका छन्, धेरै दुःख पाइसकेका छन् होइन। अब
लगभग माइती पक्षले त तपाईँ काइली मामको माइती पक्षले निर्भिक तामाङ खोजी तलासी गर्दाखेरि म्याक्सिमम् कति खर्च गरिसक्नु भयो तपाईँहरूले खोजी तलासीमा?
हजुर लगभग लगभग अब सुरुदेखि नै हेर्ने हो भने चाहिँ अब सबै साथीभाइको हिसाबले लगभग 50 जति त मैले खर्च गरिसकेँ।
तपाईँको व्यक्तिगत गोजीबाट साथीभाइ लानु पर्यो होइन, चियापानी खुवाउनु पर्यो होइन, खाजा खानु पर्यो, खाना खानु पर्यो होइन।
हजुर खुवाउनु पऱ्यो। हजुर
धेरै ठाउँ चाहिँ हामीलाई पनि तपाईँहरूले लानुभएको थियो, धेरै साथीभाइहरूसँग जानुभएको थियो।
हजुर
तपाईँहरू खोज्दै जाँदाखेरि कोही बेला हामी दमक पुग्यौँ, कोही बेला हामी विभिन्न जङ्गल हुँदै पनि घुम्यौँ होइन।
हजुर धेरै साथीभाइ लिएर गएँ मैले पनि, बहुतै खोजेँ नि त। अब बच्चाको लागि धेरै कोसिस गरियो, 50,000 जति खर्च गरेँ र त्यति गरेर मलाई चाहिँ अझै पनि अब बच्चा नभेट्दा अफसोस लागिरहेको छ।
त्यति गर्नुभयो।
अब बच्चा भेट्नेलाई चाहिँ पुरस्कार पनि मैले चाहिँ दिन्छु भनेर पनि बोलेको थिएँ योभन्दा अगाडि पनि।
हो भन्नुभएको थियो।
अहिले धेरै मिडियाहरू लागि परे, सबैजना लागि परे, अझै पनि भेटेको छैनन्। अब यो काइली माम भन्ने मेरो बहिनी अलिकति उहाँको चाहिँ अब मानसिक पनि त्यस्तै खालको परेको पहिलादेखि चिन्ता छ, बिरामी हुनुहुन्छ।
ए अलिकति बिरामी भनेपछि मेन्टल्ली असर पनि छ उहाँलाई।
उहाँको बोलाइ चलाइले जे जे गरे पनि उहाँको त्यही नै हो होइन। अब माइत भयो हजुर, अलिकति उहाँको चाहिँ अलिकति दिमागले पनि त्यस्तै गर्छ होला।
মানে एउटै मात्रै उहाँको जान्छ, बयान जान्छ।
अब सबैले यसो हेर्दाखेरि यही काइली मामले बच्चा लुकाएको हुनुपर्छ भन्ने धेरै मान्छेले यो चाहिँ अब कमेन्टहरू गरेको होला नि होइन।
करोडौँले गर्नुभएको थियो, जस्तो लाखौँले गर्नुभएको थियो।
हजुर
काइली मामला चाहिँ यो चाहिँ दिलकुमारी तामाङ डिबी गोलेको चाहिँ बहिनीलाई काइली मामला चाहिँ निर्भिक हराउने मामलाई चाहिँ जेलमा लगेर भाटा लाउँदाखेरि सबै कुरा बग्छ भनेर पनि कमेन्टहरू आएको थियो होइन, धेरै दर्शकहरूले भन्नुभएको थियो।
हजुर हजुर हजुर। अब त्यो त मैले पनि भनिसकेको छु नि त अस्ति नै। यो त्यहाँको अब त्यहाँको साँच्चै निर्भिक हराएकै स्थलगत त्यहाँ चाहिँ राम्रोसँग त्यहाँको चाहिँ अस्ति भनेको छु, दोष 8जना मान्छे छन्। अब जमाना अनुसार यिनीहरूलाई 8जनालाई कोरा लाउनु भने चाहिँ अझै पनि भेटिन्छ हेर्नुहोस्।
भनेपछि 8 जनालाई कोर्रा लाग्यो भने अझै निर्भिक पत्ता लाग्छ।
अझै भेटिन्छ हेर्नुहोस्, त्यो टाढाको मान्छे नै छैन, मैले भनिसकेँ।
त्यो 10 मिनटमा कसरी हरायो त होइन अन्तरी मामको घरबाट?
त्यही त त्यहाँ सँगै गएको दुईजना बोजू खोलै खोला जानु र सँगै गएको नानी एकैचोटि खोलामा पुग्नु छ होइन, सँगै गएको नानी हराएको छैनन्, आफन्त घरमा पुगेको प्रमाणहरू छ बच्चाको निर्भिकको होइन। अब निर्भिक आफन्त घरमा पुग्दाखेरि अब मेरो बहिनीले त दोकान लगेको त हो, त्यही कारणले गल्ती देखेर उहाँलाई चाहिँ अब पक्राएर लग्यो होइन।
हो, दोकान लानु त गल्ती देखियो, प्रमाण पनि पुग्यो, प्रमाण पनि पुग्यो होइन, दोकान लगेको देख्यो पनि मान्छेले, त्यही भएर पक्राउ परेर जेलमा पर्नुभयो, जे होस् हिरासतमा पर्नुभयो।
प्रमाण हो देखियो, सबैले देखेको पनि छ, प्रमाण पनि पुग्यो। तर नानी आउँदा आउँदै आफ्नै दाजुभाइ गाउँमा आएको छ, यो कुरा अस्ति नै मैले भनिसकेको छु होइन। दाजुभाइ गाउँमा चाहिँ तपाईँको सँगै गएको बच्चा नहराउनु, अब त्यो सानो नानी हराउनु, ठुलो नानी नहराउनु, यो अलिकति तपाईँ हामीले सोच्नुपर्ने कुराहरू छ, केही छ होइन, केही हो
केही षड्यन्त्र छ जस्तो होइन। त्यो एमिनासँगै आएको चाहिँ निर्भिक तामाङ चाहिँ एकैछिनमा किन हराउँछ होइन, एमिना एकैछिनमा उनको बुवासँग किन खोला जान्छ भन्ने धेरै कमिटमेन्टहरू पनि आएको थियो।
छ। त्यही कति पनि छैन नि त, खोला खोला जानु र माथिबाट आउनु ठ्याक्क त्यहाँ भेट भएको छ हेर्नुहोस्, त्यति चाँडै त्यस्तो कहिले पनि हुँदैन, केही कुराहरू लुकिएको छ कि जस्तो मैले अस्ति भनेको हो।
त्यस जस्तो निर्भिक त त्यो ठाउँमा त होइन, निर्भिक तामाङ त एउटा के अरे अतिथि हो होइन, पाहुना हो। पाहुना बच्चालाई चाहिँ गाउँको बच्चाले चाहिँ केही छिन संरक्षण गरेर राख्छ अथवा खेल्छ होइन, यता जाउँ यहाँ जाउँ न भनेर भन्छ नि त होइन, त्यो पनि भन्यो होला।
हजुर होइन, यो कुरा अब मैले त अस्ति नै धेरै कुरा भने होइन। यो 8जना मान्छेले अझै पनि प्रशासनले चाहिँ सबैले पक्राएर चाहिँ सबैलाई मेरो बहिनीको मात्रै गल्ती देख्दिनँ म त्यहाँ।
ठ्याक्कै आठजना मान्छे भनेको को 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 हुनुहुन्छ तिनीहरू चाहिँ?
8जना यिनीहरूलाई पनि लगेर सबले थुन्नुपर्छ हेर्नुहोस्, थुन्नुपर्छ। मैले अस्ति नाम भनेको छु हेर्नुहोस्, म नाम भन्दिनँ, त्यही उनीहरूकै सन्तानभित्र पर्छ।
ए ए ए
यी 8जनालाई चाहिँ तपाईँको प्राय गरी कतिलाई त लगेर चाहिँ अनुसन्धान पनि गर्दै छोड्नु भएको छ होइन।
अनुसन्धान हो।
यी सबैलाई त्यो नानी आएको गाउँ, बच्चा जहाँसम्म आइपुगेको प्रमाण छ त्यो गाउँ, अब त्यहीँको उनीहरूकै मामाली बाजे बोजूहरूलाई होइन मात्रै लगेर चाहिँ त्यहाँ फाल्टो त एउटा घाँस खाने बाबै हुनुहुन्छ, यतिलाई लगेर चाहिँ कारवाही गर्नु भने बच्चा निस्किन्छ।
अनुसन्धान
म अझै पनि भन्छु हेर्नुहोस्, निस्किन्छ, बच्चा निस्किन्छ।
ठाउँको ठाउँ निस्किन्छ।
त्यही कारणले अहिले सारा दुनियाँले खोज्दा नभेट्नु कारण यो पनि छ क्या।
जस्तो अपराध गर्ने मान्छेहरूले अपराध पनि धेरै लुकाएको हुन्छ नि त डिबी सर होइन, ढाँटेको हुन्छ नि त।
यो बाबा अपराध लुकाउँछ, त्यही लुकाएर त आजसम्म यत्रो धेरै मिडिया चारतिरको तपाईँ धामी झाँक्री को चाहिँ लागेन लु भन्नु न, कसले चाहिँ खोजी गरेछ, अझै पनि खोजी गरेर किन भेटिँदैन त बालक छ केही भित्र यो रहस्य म देख्छु मेरो विचारमा चाहिँ होइन।
दर्शक पनि यति बेला चाहिँ हामीले चाहिँ निर्भिक हराएको आरोप लागेका चाहिँ हराएकी चाहिँ दिलकुमारी तामाङ, जसलाई चाहिँ काइली माम पनि भनेर चाहिँ चिनिन्छ, निर्भिक तामाङको काइली माम, निर्भिक चाहिँ धरानबाट चाहिँ उनी चाहिँ काइली मामको चाहिँ कान्छी छोरीको विवाह खान गएको माघ 2080 सालको माघको 23 गते विवाह खान आइपुगेका थिए भने 23, 24, 25 गते नै निर्भिक हराएका थिए। काइली मामसँग चाहिँ नजिकैको गुम्बा डाँडामा दोकानमा मिठाई किनेर खान जाँदाखेरि फर्किने क्रममा चाहिँ उनी चाहिँ अन्तरे चाहिँ आखिर अन्तरी मामको घर आँगनबाट उनी हराएको थियो। केही सेकेन्डमा, केही मिनटभरमै उनी हराएका थिए। एमिना सँगै आएका थिए दोकानबाट। दर्शक पनि हामी सँगै रहौँला। यति बेला चाहिँ निर्भिक तामाङ हराएको आरोप लागेकी चाहिँ काइली मामको दिलकुमारी तामाङको चाहिँ माइती डिबी गोले सर हामीसँग मिडियामा आउनुभएको छ। र यति बेला चाहिँ निर्भिक तामाङ हराउनु हुने चाहिँ काइली माम इलामको जेलबाट चाहिँ उनी रिहा भएकी छिन्। जेलबाट रिहा हुँदाखेरि के कति धलोटी राख्नु पर्यो सर?
तर अघि पनि भनेको 20,000, 20,000।
ए 20,000 है, 20,000 राख्नुभयो। त्यो राख्दा चाहिँ केमा बुझाउनु पर्दो रहेछ, ब्याङ्क कि अथवा केमा?
यो ब्याङ्क होइन सर, यो ठ्याक्कै जिल्ला अदालत
ए जिल्ला अदालतमा त्यहाँ दाखिला गर्नु पर्यो, उहाँहरूले चिरकटो दिनुहुन्छ।
दाखिल गर्नु पऱ्यो। हजुर, त्यो चिरकोटो अब त्यो अर्ध कति दिएको छ होइन, अब जेलमा राखेको हिरासतमा राखेको त्यो प्रमाणहरू पनि दिनुभएको छ।
ए ए ए ए जस्तो त्यो जेलमा माथि चाहिँ दसैँ गते उहाँले चाहिँ 20,000 धलोटी त्यहाँ राखेको भए।
राख्दाखेरि जेल चाहिँ नजाने रहेछ, तलैबाट चाहिँ छुट्ने रहेछ हिरासतबाटै होइन, जिल्ला प्रहरी कार्यालयबाटै।
ए ए अँ अँ अँ
तर अब त्यो 10,000 चाहिँ अब 20,000 पैसा चाहिँ 10 गते पुर्याउन नसक्दाखेरि उहाँ चाहिँ अब त्यहाँ राख्न नमिलेपछि जेल चलान भएछ भनौँ न।
अँ ए ए ए 3 दिन जेल बस्नुभयो भनेपछि माथि चाहिँ इलाम जिल्लाको कारागारमा जेलभित्र 3 दिन जेल बस्नुभयो।
3 दिन चाहिँ जेल बस्नुभयो कारागारमा।
त्यहाँबाट निकालेर ल्याउने क्रममा के के गर्नु पर्दो रहेछ?
निकाल्ने क्रममा त भने त्यहाँ त अब 3-4 चोटि ओहोरदोहोर गराउँदो रहेछन् तलमाथि होइन, चिठी माथि लग्यो तल ल्यायो, अदालतबाट चिठी लग्यो कारागारमा, कारागारले फेरि चिठी बनाएर दिँदछन्, फेरि अदालतमा आयो, अदालत 3 चोटिसम्म ओहोरदोहोर गर्नुभयो।
धलोटी कहाँ राख्नु पर्यो, कसरी? ए ए अँ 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 ए अँ 3 चोटि ओहोरदोहोर तपाईँ गरेपछि मात्रै काइली मामलाई जेलबाट निकाल्न सफल हुनुभयो।
सफल भयो।
दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ हामी निर्भिक तामाङ हराएर आरोप लागेकी चाहिँ काइली मामको माइतीसँग हामी कुराकानी गरिरहेका छौँ। एउटा एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ प्रसारण गरिरहेका छौँ, हामी सँगै रहनु होला। ठ्याक्कै अहिले चाहिँ हामी लाखौँ दर्शकहरूले पनि हेर्नुभएको छ, धेरैले चाहिँ नराम्रो कमिटमेन्ट गर्नुभएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ, कस्तो सल्लाह दिन चाहनुहुन्छ?
होइन, अब कमेन्ट त सबैले अब एउटा परिस्थिति अनुसार गर्नु पनि पर्ने हुन्छ नि होइन। मैले भनिहालेँ, अब मेरो बहिनी एउटा दोषी त ठहरियो, किनभने बच्चा लग्यो, तर बच्चा कहाँसम्म आइपुग्यो, कहाँ हरायो, कुन ठाउँमा हरायो, कुन घरमा हरायो भन्ने कुराहरू प्रमाणित छ। अब अरूले पनि दोषी बनाउनुपर्छ, अरूले पनि पक्रेर लानुपर्छ, अरूले पनि तपाईँको पुर्पक्षको लागि हुन्छ कि के को लागि हुन्छ लानुपर्छ, उहाँहरूलाई पनि धलोट जम्मा गर्नु चाहिँ लाउनुपर्छ। मेरो भनाइ चाहिँ त्यही हो क्या।
तपाईँले के केसम्म बुझ्नुभयो, जस्तो कि निर्भिक तामाङ हराउने मान्छेले ठुलो एउटा षड्यन्त्र लुकाएकै यदि छ भने पनि होइन
होइन, केही लुकाएका छ र त भेटिएन त सर आजसम्म, नलुकाएको भए त तपाईँको भेटिहालिन्थ्यो नि। यहाँ केही अघि भने नि त यो लब लब त्यहाँको चाहिँ गाउँको एउटा कोही परिवार छैनन् बाहिरको, हेर्नुहोस् आफ्नै घरभित्रको मान्छेहरूबाट केही अझै पनि मलाई चाहिँ लागेको छ यो घरभित्रको जालसाजी केही चाहिँ छ।
ढुटेको हो निर्भिक तामाङ नानी हराएको। ए अस्तिको यो मिडियामा।
त्यही कारणले हामी चाहिँ आज बच्चा भेट्न चाहिँ असफल भइरहेछौँ होइन। एक दिन भेटिन्छ भन्ने पूर्ण आशा छ, भेटिनु पनि पर्छ, भेटिनुपर्छ।
पक्का पक्का भेटिन्छ, सबैले खोजीमिले गरौँ। हो, निर्भिक तामाङ हराउनु हुने तपाईँको चाहिँ बहिनी काइली मामको शारीरिक तथा मानसिक अवस्था जेलबाट निस्किँदाखेरि के कस्तो पाउनु भयो तपाईँले नजिकैबाट निहाल्दा?
होइन, मानसिक अवस्था त ऊ पहिल्यैदेखि पनि अलिकति मानसिक चिन्ता भएकै मान्छे हो, त्यही भएर ऊ एक्लै कहिल्यै नहिँड्ने, बच्चाहरू लिएरै जाने, एउटा गाउँलेले पनि त्यहाँको गाउँमा गएर बुझ्दा हुन्छ सबै, एउटा नानी बिना ऊ कहिले एक्लै नहिँड्ने मान्छे हो होइन, उसको आफ्नै कारणले गर्दाखेरि।
ए अँ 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 अँ
अब त्यही माथि अब मानसिक चिन्ता त जेलमा गएर बस्दाखेरि, एक्लै बस्दाखेरि, हिरासतमा प्रीति बस्दाखेरि पक्कै पनि भयो नि। अब अझै पनि अब नाजुक अवस्था छ नि अब बहिनीको त।
केही यातनाहरू जेलभित्र बस्दाखेरि केही यातना अथवा हिरासतमा बस्दा यातना पाएको कुराहरू भन्नुभयो माइतीलाई?
होइन, यातना त खासै यातना त अब एक्लै बस्दा यातना त भयो, तर अब त्यस्तो खासै प्रशासनको यातना चाहिँ भएन, आफ्नै कठिनाइ अब एक्लै बस्नु पर्दाखेरि चिन्ता त भइहाल्छ नि, चिन्ता त भइहाल्छ नि अब होइन।
भनेपछि मानसिक रूपमा उनीले चाहिँ चिन्ता गरिन् हिरासतमा बस्दाखेरि होइन? केही कुरा सेयर गर्नुभयो कि भएन तपाईँको चाहिँ बहिनी काइली मामले जेलबाट निस्किँदाखेरि माइतीलाई आफ्नै माइती सम्झेर केही कुरा सेयर गर्नुभयो त्यहाँभित्रको कुराहरू?
होइन, केही गर्नु भएन, केही गर्नु भएन।
उहाँले केही गर्नु भएन?
उहाँ अब अलिकति अब खासै बोल्नुहुन्न कि, त्यसले गर्दाखेरि हामी जब पुग्यौँ हामीलाई अब सत्कार गर्नुभयो।
ए थोरै मात्रै बोल्नुहुन्छ
अरू कुरो मलाई यस्तो त्यस्तो भयो त्यस्तो भनेनन्, अलिकति रिङ्गटा चलिरहेछ, अलिकति मलाई असहज छ भन्ने कुरा चाहिँ भन्नुभयो।
भन्नु भएन। ए भनेपछि त्यो जेलबाट निस्किँदाखेरि त्यति भन्नुभयो।
त्यतिकै भयो।
दर्शक पनि हामी सँगै रहनुहोला। निर्भिक तामाङ हराएको आरोप लागेकी चाहिँ काइली मामको चाहिँ माइती हामीसँग मिडियामा आउनुभएको छ भने काइली मामलाई हामीले मिडियामा ल्याएका छैनौँ। काइली मामको सबै कुराहरू हामीले गोपनीयता राखेका छौँ भने काइली मामलाई हामीले भर्सक मिडियामा नल्याउने कोसिस गरेका छौँ र उहाँ मिडियामा आउनुहुन्न पनि र उहाँको सबै कुराहरू हामीले गोपनीयता राखेका छौँ। दर्शक पनि हामी सँगै रहनुहोला। काइली मामको बारेमा थप कुराकानी गर्छौँ र हामी सँगै रहनुहोला। र हामीले यति बेला चाहिँ निर्भिक तामाङलाई चाहिँ खोजी तलासी गरिरहेको भिडियो सामग्री पनि हिट टिभी नेपाल, बिरो लिम्बू र अन्य टेलिभिजनमा धेरैभन्दा धेरै प्रसारण गरेका छौँ। अझै हामी निर्भिक तामाङको खोजी कार्यमै छौँ। निर्भिक तामाङलाई सबैले खोजेर जिम्मा दिउँ, उहाँलाई सकुशल भेटौँ। हामी निर्भिक तामाङ सकुशल भेट्ने आशामा छौँ। दर्शकबिन लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। डिबी सर, हिजो ठ्याक्कै माथिबाट जेलबाट कति बेला निक्लिनुभयो काइली मामलाई? निकाल्दा कति बजेको थियो?
2-3 बजे थियो, दिउँसोको 3 बजी भयो।
3 बजेको थियो, दिउँसोको 3 बजेको थियो। को को जानुभएको थियो यताबाट निकाल्दाखेरि जेलबाट?
अब यताबाट चाहिँ माइती पक्षबाट म गएको थिएँ। अब उता घरबाट चाहिँ उहाँको कान्छा बडाउको होला साइलो देवर जानुभएको थियो, साइलो काइँला देवर जानुभएको थियो।
साइलो देवर जानुभएको थियो। ए ए ए उहाँ जानुभएको थियो र तपाईँ जानुभएको थियो है भर्सक जेलबाट?
खिम्बा तामाङ भनौँ न, हजुर, उहाँ पनि सोल्टी पनि जानुभएको थियो।
ए खिम्बा तामाङ सर, ए तपाईँको सोल्टी पनि जानुभएको थियो, दुईजना गएर निकाल्नु भयो।
हजुर हजुर जानुभएको हजुर हजुर।
भनेपछि घर आइपुग्दाखेरि रात साँझ भयो।
त्यसो त उहाँको अब छोरी थियो त्यो इलाममै छोरी, अब मेरो पनि भाइको छोरी थियो, जम्मा हामी 8-9 जना भएको थियौँ भेला हुँदा।
ए सबै गरेर 8-9 जना हुनुहुन्थ्यो।
त्यहाँनिर 8-9 जना हुनुहुन्थ्यो, यतै रेस्ट गरौँ यतै बस्नु भन्दाखेरि उहाँले के भन्नुभयो, केही भन्नु भएन?
होइन, अब अलिकति उहाँलाई अब घरको धेरै चिन्ता भएको कारणले गर्दाखेरि उहाँ चाहिँ घरै जाने, फेरि आउँदै बस्नुलाई भन्नुभयो।
घरको धेरै चिन्ता लाग्यो।
मेरो पनि एकछिन बस्नुभयो घरमा आएर, अनि घरै जाने भनेर चाहिँ घरतिर आउनुभयो।
ए
अब लास्टमा के भने अब उहाँको अलिकति मानसिक चिन्तनले गर्दाखेरि उहाँको चाहिँ अलिकति अब पहिलेदेखिको उहाँको चाहिँ अलिकति शरीर अलिक त्यस्तै खालको उहाँको विचारहरू भनौँ होइन, त्यस्तै भएको कारणले गर्दाखेरि अब साह्रै अब मिडिया पक्षले पनि उहाँलाई त्यति दुःख नदिनु होला भन्न चाहन्छु।
माफी होला। भन्न चाहनुहुन्छ उहाँ मिडियामा पनि
उहाँकोले जे बोल्नुभयो, उसले जे बोलेछ अहिलेसम्म उसले आफ्नै कुरा बोलेका छन्। उसले जे गर्यो, जसरी बच्चा लग्यो ल्यायो, सबै कुरोले बोलिसक्नु भएको छ होइन। मिडियाले पनि बोलेका छन्, तपाईँको सारा अब तपाईँको प्रशासन सबै जहाँ पनि उहाँले चाहिँ अहिलेसम्म त्यही कुरा बोलेर आइसकेका छन्। उहाँको चाहिँ अलिकति दिमागले राम्रो काम नगरेको कारणले गर्दाखेरि साह्रै दुःख चाहिँ नदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ अब माइती पक्षको चाहिँ अनुरोध भनौँ न सबैलाई।
भन्ने माइतीहरूको कुरा, माइतीहरूको अनुरोध अथवा कुरा है। दर्शकबिन हामी सँगै रहनुहोला। थप हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिम कुराकानी चाहिँ निर्भिक तामाङ हराएका आरोप लागेका काइलि माम जो जेल परेका थिए, इलामको हिरासतमा उनी चाहिँ धरोटी तिर्न नसक्दाखेरि उनी 3 दिनसम्म जेल परेका थिए। चाहिँ हामी सँगै रहनुहोला, थप हामी कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। चाहिँ निर्भिक तामाङको खोजी कार्यमा सबै जुटिदिनु होला र निर्भिकलाई सकुशल भेट्न पाऊँ। र म तपाईँको आफ्नै साथी बिरु लिम्बू विभिन्न अनलाइन टेलिभिजनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।